मर्निङ साथीहरू, र बिहान भइसकेछ, अहिले प्रायः 8 बज्नु लाग्यो है। र म र छोरी चाहिँ अब रेडी भइसकेको छु घर जानु लागि। र छोरी निद्रा राम्रै लाग्यो?
हजुर।
कति गरम लाग्यो? र भाइले चिया पनि ल्याइदिएछ मेरो भाइले हो। हेलो भने भाइ। अन्त अब हामी लाग्नेछौँ। बिस्किट
बिस्किट नहीं है।
ए क्या हुआ फिर बिस्किट
बिस्किट लाओ।
भूल गया?
कौन सा लाओ?
नहीं नहीं अब हो गया, जाओगे आओगे।
नहीं हो जाएगा तो।
रुको ना भाई, रुको, वो थोड़ा वो दे देते हैं ना। सॉरी यो अब हामी चाहिँ यहाँबाट जाँदैछु। This is for you, okay? ये तुम्हारे लिए, इसकी तरफ से तुम्हारे लिए। खास में इसका जन्मदिन था कल, तो घूमने आया था ना, ये ऐसे दिया है आज अ गिफ्ट, ठीक है। अब हामी लाग्नेछौँ भाइ। छोरी दुध पनि आएछ तिमीलाई हो, र दुध पनि ल्याइदिएछ है।
हजुर।
ल अब हामी चाहिँ यहाँबाट जाँदैछौँ 205बाट घर है। आज चाहिँ 8 बज्यो। धेरै वर्ष झन्डै 4-5 वर्ष अगाडि यहीँ आएको थिएँ 2-3 पल्ट। अन्त मैले यो जग्गा चाहिँ बिर्सेछु। यो रिसेप्सनिस्टको यो टक्क यो देखेर चाहिँ मलाई याद आयो क्या पहिला आएको। अन्त यहाँ पहिला बुजुर्ग बाजे थियो, म चाहिँ यहाँ बसेको थिएँ यो शर्मा लज। यस्तो लोकेसन चाहिँ ठिक्कै यहाँ हेरिटेज होटल छ यहाँ अगाडि, हेरिटेज होटलको चाहिँ ठिक पछाडिपट्टि छ। र यो यहाँ यो त्यसमा चाहिँ लजहरू अलिक सस्तो सस्तो छ। र अब हामी विशेष अब साधारण हामी मान्छेलाई चाहिँ कम्फर्टेबलै हुन्छ, एकदम अब हाइफाई चाहिँ छैन, एकदम सजिलो र सस्तो छ। र म डे 2 ब्लक हो र डे 2 ब्लकमा तपाईँहरूलाई स्वागत छ। हिजो बर्थडेको ब्लग मैले सेयर गर्नु पाइनँ हिजो, भने गरमले गर्दा निकै गाह्रो थियो भने नानी पनि अलिकति त्यो लामो वकले बिसन्चो भएको थियो। खजानामा आएको थियो ब्रेकफास्टको लागि, तर 9 बजेदेखि मात्रै रहेछ, अहिले रेडी नै भएको छैन रहेछ हो। अब बाहिर ठेलातिरै खान लाग्छ है छोरी है। यहाँ खाना खजानामा आएको थिएँ, भएन खाना खजाना। छोरी चाहिँ यहाँ मेन रोडकै अब छेउमै एउटा सानो रेस्टुरेन्ट रहेछ, त्यहाँ अब खाजा खानु बसिरहेको छु। र यहाँ चाहिँ सानो भए पनि साफसफाइमा चाहिँ धेरै ध्यान दिँदो रहेछ है। एकदम मजाले फिनाइल लगाएर सफा गरेर झाडु साडु लगाएर राम्रो गर्दो रहेछ। मैले हेरेँ किनभने हामी जस्ट गर्दाखेरि त्यो दोकान खुलै मात्रै थियो हो। र एकदमै सफासँग तातो तातो पुरी बन्दैछ, अब पुरी खानेछ हामी। छोरी
हजुर।
मिठो भयो पुरी, चना दाल, अचार, प्याज, आमामा। हामी चाहिँ भाइको नाम के अरे?
मेरो मानस।
मानस भाइको गाडीमा चाहिँ जाँदैछौँ। मानस भाइलाई चाहिँ अघि नै भेटेको थियौँ, अप्ठ्यारो थियो बस्नु पछि सिटमा, फेरि भाइले अगाडि नै एडजस्ट गरेर लाँदैछ हामीलाई है। यहाँको दृश्य चाहिँ यस्तो छ। दार्जिलिङ मोड, दार्जिलिङ लाग्यो।
হ্যাঁ, তাহলে কি আমি রেডি করতে বলবো?
सुन्दर नजराना देख्दो रहेछ है, एकदमै सुन्दर है। डाँडा काँडा। यो सर्ट ब्रेकलाई यो रेस्टुरेन्टमा रहेछ र नानीले चाहिँ केही खानु मानेन हो, खालि एउटा डेट रहेछ र एउटा फेन्टा मात्रै खाने अरे होइन छोरी, होइन ठिकै छैन अहिले, एकदम फाइन, उल्टी सुल्टी आएको छैन होइन, फाइन ओके। ए बिग्रिनु थाल्यो फेरि, पानी पर्ला जस्तो फेरि है।
आउँदै रहेछ नि त बिजनबारीमा, सबै आफ्नो वेशभूषामा आउँदै रहेछ। तिमी पनि जाउ न दौरा सुरुवाल लगाएर पिटिक्कै पारेर। अन्त मामा त त्यति बेला खतरा नि ऊ बोलेपछि को पनि बोल्थेन, दुईपल्ट पिटाइ मामा मलाई।
बल्ल बल्ल
अब त्यो त तैँले गल्ती गरिस् र पिटेको हो नराम्रो बात मान्नु।
पानी हाल्दै होला यहाँनिर। यो चाहिँ पानी हाल्ने जग्गा हो नि त त्यहाँ यसको के अरे
यो कोलबाट चल्ने रहेछ है।
दामी है। हाम्रो वर्ल्ड हेरिटेजमा छ नाम पनि DHR हो, दार्जिलिङ हिमालयन रेलवे हो, दार्जिलिङ हिमालयन रेलवे हो। दामी है, दामी है। Bye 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 bye. हामी चाहिँ यहाँ तारादेवी मन्दिर पनि आइपुग्यौँ हो। योबाट उकालो जानुपर्छ। त्यो चाहिँ अब माथि काङस्याङमा हामी जाँदैछौँ र सिलगढीको लामो यात्रा चाहिँ संस्कृतिलाई गाडीमा धेरै असुविधा भयो। कति वर्ष बाद त्यसरी हिँड्यो नानी है, गाडीमा कतिपल्ट 2 टाइम्स त भमिटै गऱ्यो होइन, र अलिक जिउ चङ्खो होस् भनेर चाहिँ उसलाई म लाँदैछु।
हजुर
यो चाहिँ तारादेवी मन्दिर है, एकदमै प्रसिद्ध छ हाम्रो यो भेगमा। बिहिबारको दिन चाहिँ यहाँनिर भक्तजनहरू दर्शन गर्नु आउँछ है। मन्दिर खोल्ने समय अगाडि हिँड्नु त ठिकै छ सर, अहिले तिमी आयो फाइन।
हजुर।
यहाँबाट चाहिँ एकदमै सुन्दर देख्छ हो यो मेरी भिल्ला, बत्तीगल, के अरे कागझोडा, कागझोडा त पर्दैन होला, तलनिर वर्तमान महाराजको प्यालेस है। यहाँ तल चाहिँ यहाँ पनि नानी फोटो खिचिदिन्छु तिम्रो एउटा।
भिडियो बनाउँदैछ।
के को देख्छ अरे? आम्बो,
हिजो त कस्तो बिजी दादा, स्कुलमा प्रोग्राम हुँदैछ कि।
नगर नगर, न मलाई फोन गर्छ न संस्कृतिलाई फोन गर्छ,
अन्त होइन मम्मीले मैले फोन गर्नु भनेको थियो बेलुका ट्युसनबाट आएर।
नगर, ठिकै छ।
बिमार भयो अरे, के भयो फेरि?
बाट चाहिँ दामी देख्छ नि यी नजरामा चाहिँ हो, दामी देख्छ नि बहिनी हेर। छिटोले नआएर पनि म छिटो जाँदैछु अब।
लाउने म हाफ प्यान्टमै छु।
हाफ प्यान्ट चाहिँ के लुगा होइन, छिटो अलिक घट्यो कि के हो?
हो त हो त, घट्यो।
अलिक घट्यो भाइ, त्यसै लाग्दैछ मलाई।
नत्र त भुल्डुङको चाहिँ थियो नि त,
अहिले चाहिँ कस्तो छ?
अहिले चाहिँ अलिकति भुल्डुङको सानो साइजमा पार्दी।
भोलि चाहिँ भुल्नु नै हो।
बिमार भएछ रे?
लु
ल बाक्या मानि के भयो भनी?
हजुर।
ए ससाङ, ए ससाङ, ए ससाङ,
अन्त उयो भएर यस्तो खाएको तैँले?
ओइ ओइ हे के हो, के हेरेको यति साह्रो, के हेरेको?
अब केएफसी खा ल।
एउटा उयो गर्छु तिम्रो।
क्यान्डल त कहिले साह्रै दिन्छ देखिएको नि त, क्यान्डल त तिम्रो।
त्यही त।
Happy birthday to you. काट न। Happy birthday dear Sanskriti, happy birthday to you. May God bless you, may God bless you. Happy birthday dear Sanskriti, happy birthday to you. 3, 4, 5, 6, 7, 8.
Simple birthday आज संस्कृतिको, छोटा साइदारी हुनु है, बुद्धिजीवी ज्ञानी हुनु है।
भन न, आमाले केक मगाएछ भन न।
ह्याप्पी बर्थडे संस्कृति।
यो केक त चकाउँदै तुर्ने खालको केक भयो नि त है।
ल संस्कृतिलाई भाग्यमानी हुनु, ठुल्ठुलो हुनु, परिश्रमी हुनु हो,
ल म यहीँबाट खुवाइदिन्छु नि ल।
रोग कष्ट सब हरनाम,
यो सबै हरेर जानु हो।
रोग कष्टहरू सबै हिजै हरनाम गरेर आएको है।
ह्याप्पी बर्थडे हो। अहिले हामी त्यही गाला चाट्नुपर्छ। यहाँ होइन, यहाँ पहिला लाउनुपर्छ, अन्त मात्रै खानुपर्छ। अहिले ए एउटा जग्गा बिर्सेछु नि हौ, यहाँनिर बिर्सेछु नि हो। यो चाहिँ अहिले हामी खानुपर्छ, त्यही चाट्नुपर्छ।
गर्दैन नि। अझ म त खुवाइदिँदिनँ नि। अच्छा ल ल भाग्यमानी होइन ल।
भाग्यमानी हुनु ल।
ल म त सानो खालि खुवाइदिन्छु, ज्यादा खानु हुँदैन नि त तिमीहरूलाई अहिले।
ल के भन्नुपर्छ?
Happy birthday.
Happy birthday छोरी, thank you.
केटी त यो केटा अचम्मको छ हौ, यो केटा त।
एक्साइटेड हिँडेकोलाई यो गिफ्ट दिनु।